राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई उच्च अदालत तुलसीपुरले धरौटीमा रिहा गर्न आदेश दिएपछि रासोपा सांसद तोसीमा कार्कीले एक स्ट्याटस लेखेकी छिन्। उनले लेखेकी छिन्, म भाग्दिन, देश छोडेर जाँदिन, धरौटी पनि तिर्छु, बिगो पनि तिर्छु, अनुसन्धानलाई पनि पुरा सघाउँछु भनी अनुरोध गरिरहँदा पनि धरौटीमा छुट्नलाई समेत दुई दुई पटक भारी मतले जनताले रुचाएको मान्छेलाई त महिनौ लाग्दो रहेछ भने अरू सामान्य नागरिकहरू मुद्दा मामिलामा कति वर्षदेखि अल्झिरहेका होलान्। खै ढिलै भए पनि रविजीले अब थुनामुक्त भई बाहिरै रहेर मुद्दा लड्न पाउने हुनुभएको छ। उहाँमाथि अन्याय र प्रतिशोध भएको त 40 लाख हस्ताक्षरले भनिसकेको थियो। आज बुटोल उच्च अदालतको फैसला हेर्दा लाग्दैछ न्यायको ढोका पनि कठोर हुँदा हुँदा यो व्यक्तिको धैर्यता, निडरता र निरन्तरता देखि कमलो हुन बाध्य भएछ। न्याय त भइसकेको छैन, तर ढोका चाहिँ खुलेछ। अब पेशी सरिरहने मात्र होइन, चाँडै उहाँमाथि लागेका मुद्दाहरू छिनोफानो होस् र पूर्ण न्याय मिलोस् भन्ने कामना गर्दछु। बिगो र धरौटी दुवै तिर्छु भनेपछि थुनामुक्त भएरै मुद्दा लड्न पाउने एक अभियुक्तको अधिकारको विषयलाई पनि आज पुरा देशले नै उत्सव जस्तो मनाइरहेको दृश्यले चित्रण गरेको छ कि हाम्रो देशमा न्यायको प्रक्रिया र प्रणाली कति क्रूर, निर्दयी र ढिलासुस्त रहेछ। सुधार गर्नुपर्ने धेरै छ। त्यसैले भन्दा रहेछन्, दुश्मनलाई पनि बरु दिन लागोस्, मुद्दा नलागोस्। खुसी भन्दा धेरै म आशावादी छु। उहाँको रिहाईले पार्टीमा नयाँ आशा र ऊर्जा थपेको छ। अब हाम्रो पार्टी रासोपाका सभापति रवि लामिछानेकै भौतिक उपस्थिति र प्रत्यक्ष पहलमा वैकल्पिक शक्तिहरूलाई समेटेर मध्यमार्गी मूलधारको एउटै निर्णायक शक्तिको रूपमा आसन्न निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी बहुमतले विजयी हुनेछ र व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका तिनै अङ्गमा आवश्यक सुधार गर्दै भ्रष्टाचार मुक्त सरकार निर्माण गर्नेछ। रविजीको रिहाईसँगै रासोपा भित्र बाहिर सबैतिर अब नयाँ शक्तिहरू एकीकृत हुने, थप सबल, सुदृढ र विस्तारित हुँदै भ्रष्टहरूलाई परास्त गर्ने परिवर्तनको आशाको दियो बलेको छ। धैर्य गर्नुहोस् है, अब यो देशले खोजेको निकास र विकासको दुन्दुबी रासोपाले बजाउँदैछ। आरएसपी निलो क्रान्ति, अबको आशा रासोपा।
नमस्कार, म डाक्टर तोसीमा कार्की। विगत केही दिनदेखि मैले उठाएको रिफर्मेसनको एजेन्डालाई अतिरञ्जित गरेर यो मुद्दालाई कमजोर बनाउनको लागि रवि लामिछानेको विकल्प खोजेको हो कि भन्ने किसिमका आरोपहरू निरन्तर म माथि आइरहेको छ र मलाई लाग्छ मैले यो प्रस्टाउनै पर्छ, होइन भने भुसको आगो जस्तो सल्किएर यसले राष्ट्र स्वतन्त्र पार्टीलाई नै कमजोर बनाउन सक्छ। जेनजी क्रान्तिले उठाएको भ्रष्टाचार विरुद्धको मुद्दा र सुशासनको मुद्दालाई स्थापित गर्नको लागि स्वयं राष्ट्र स्वतन्त्र पार्टी पनि यथास्थितिवादमा शिथिल भएर चलिरहने छुट छैन। हामीले सुधार गर्नुपर्छ र त्यही सुधारको लागि, सुदृढीकरणको लागि वैचारिक र सांगठनिक सुधार गर्नुपर्छ भनेर मैले रिफर्मेसनको एजेन्डा उठाएको हुँ र यसका रिफर्मेसनको मोडालिटीहरूमा चाहिँ डिस्कसन गरौँ भनेर मैले यो प्रस्ताव राखेको हुँ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, विस्तारित बैठकलाई मुख्य महत्वका साथमा हेरेर यहाँहरू सकेसम्म धेरै सहभागी भइदिनुहोला, आफ्नो विचार राख्नुहोला र पार्टीको नेतृत्वलाई पनि फेरि अनुरोध गर्छु, सहभागीहरूलाई भोटिङ राइट दिउँ। विस्तारित बैठकमा प्रस्तुत हुने राजनैतिक प्रतिवेदन र सांगठनिक प्रतिवेदनमाथि राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न तह र तब्काबाट सहभागी साथीहरूले विचार राख्न पाउनुपर्छ। साथै त्यसलाई कम्प्लिटली स्वीकार गर्ने हो कि बहिष्कार गर्ने हो कि संशोधन सहित स्वीकार गर्ने हो, त्यो अधिकार, निर्णयको अधिकार चाहिँ सहभागीहरूलाई दिनुपर्छ, यानि भोटिङ राइट दिनुपर्छ भनेर म फेरि पनि आवाज उठाउँछु र मैले यो निरन्तर राख्दै आइरहेको विषय हो। देश तथा विदेशमा रहनुभएका राष्ट्र स्वतन्त्र पार्टीका सम्पूर्ण सदस्यज्यूहरू र साथै सम्पूर्ण शुभचिन्तकहरूलाई म अनुरोध गर्न चाहन्छु, म तोसीमा कार्कीले आफ्नो पेसा छोडेर, आफ्नो भविष्य छोडेर राजनीति गर्छु भनेर राष्ट्र स्वतन्त्र पार्टीलाई अपनाएर आएको हुँ र विगत 3 वर्षदेखि राष्ट्र स्वतन्त्र पार्टीलाई हुर्काउन, बढाउन, जनता समक्ष पुर्याउनको लागि म देशभरि घुमेको छु। देशभन्दा बाहिर पनि संगठन विस्तारमा लागेको छु। विभिन्न माध्यमहरूबाट अफवाह फैलाउने, षड्यन्त्र गर्ने, पार्टीलाई नै कमजोर हुने गरिकन हामीमाथि निरन्तर प्रहार भइरहेको छ। कृपया ती मिथ्या आरोपहरूमा नअल्मलिदिनु होला। मैले उठाएको रिफर्मेसनको एजेन्डा व्यक्ति विरुद्धको एजेन्डा होइन।
समग्र राष्ट्र स्वतन्त्र पार्टीलाई सुदृढ बनाउनको लागि, सबल बनाउनको लागि, अहिले समय सापेक्षिक हिसाबले सक्रिय बनाउनको लागि र वैकल्पिक शक्तिहरू, स्वतन्त्र व्यक्तिहरू, बुद्धिजीवी, नागरिक समाज र विशेष त जेनजीहरूलाई समावेश गराउनको लागि राष्ट्र स्वतन्त्र पार्टी उदार हुनुपर्छ। केन्द्रमा भएको पदाधिकारी, सचिवालय र केन्द्र समितिमा पुनरावलोकन, पुनर्गठन, पुनर्विचार गरेर चाहिँ उहाँहरूलाई अटाउने किसिमको हामी ठूलो बन्नुपर्छ भनेर मैले यो विषय उठाइरहेको छु। अहिलेको यथास्थितिमै चलिराख्ने हो भने हामीले चाहेर पनि मेजोरिटी पार्टी बन्न सक्दैनौँ। त्यसैले वैकल्पिक शक्तिहरूलाई मूलधारको राजनीति गर्न आउनको लागि राष्ट्र स्वतन्त्र पार्टी ठुलो हृदय लिएर ठुलो प्लेटफर्म, एउटा साझा प्लेटफर्मको रूपमा उदाउन सक्नुपर्छ र त्यसको लागि रिफर्मेसन आवश्यक छ भनेर भन्दैछु। यहाँलाई फेरि भन्छु अन्त्यमा, कृपया रवि लामिछानेको विकल्प खोजेको हो भनेर अतिरञ्जित गरेर यो विषयलाई कमजोर बनाउने प्रयास नगरिदिनु होला। यहाँहरू सबै मिलेर आउनुहोस्, रिफर्मेसन गरौँ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सब थप सबल बनाऊ, सुदृढ बनाऊ र साझा प्लेटफर्मको रूपमा विकसित गरौँ। धन्यवाद।
के छ? कस्तो छ माहौल? तपाईँ जेनजी युवा होइन? के भन्छ जेनजीले? के भन्छ? जेनजीले रवि दाइले भन्छ। आजभोलिको जेनजीहरूले त यो पोलिटिक्समा के हुँदैछ? जेनजीहरूले पोलिटिक्समा कता लाँदैछ? जेनजीहरूले पोलिटिक्समा कता लाँदैछ? प्रधानमन्त्री बनाउनुहुन्छ?
हजारको संख्यामा, हजारौँको संख्यामा समर्थकहरू।
अब राजनीतिक माहौल कस्तो भइदिए हुन्थ्यो भन्ने तपाईँहरूलाई लागेको छ, बताइदिनु न।
अब भइदिए हुन्थ्यो भन्नुभन्दा पनि भइसक्यो।
हजुर।
राजनीति मोड फरक धारमा गइसक्यो। नेपालको एक नम्बर पार्टी हुनेछ राष्ट्रिय स्वतन्त्र पार्टी।
तर पनि फेरि नयाँहरू फेरि उता भटाभट पार्टी खोलिराख्नु भएको छ, एकजुट भएनन् भने फेरि अब सफलता मिल्ला त राष्ट्रिय स्वतन्त्र पार्टीलाई सोचे जस्तो?
होइन, एकजुट हुनुहुन्छ, एक दिन अवश्य पनि उहाँहरू आउनुहुन्छ र यो हाम्रो आह्वान नै छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा सबैजना एउटै छहारी मुनि बसौँ र नेपाली जनतालाई हामीले चाहिँ नि नेपाली जनतालाई न्याय दिनुपर्छ, आउनुहोस् भन्ने हाम्रो त्यो समन्वय पनि भइरहेको छ, आउनुहुन्छ अवश्य पनि।
अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी अगाडि बढोस् भन्न चाहनुहुन्छ, बताइदिनु न।
राष्ट्रिय स्वतन्त्र पार्टी जुन रफ्तारमा चलेको छ